हामी लिच्छवीकालीन करहरूको बारेमा हेर्दैछौँ। लिच्छवीकालीन पदहरूको बारेमा हामीले हिजोको क्लासमा छलफल गऱ्यौँ। आज चाहिँ लिच्छवीकालीन करहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। लिच्छवीकालमा कृषि उत्पादनदेखि लिएर पशुपन्छीदेखि लिएर विभिन्न ठाउँमा चाहिँ करहरू लाउने गरिन्थ्यो। कृषिमा पनि कर लगाइने गर्थ्यो, भाग कर भनेर भनिन्थ्यो। लिच्छवीकालमा भाग कर भनेको कृषिमा लगाइने कर, भाग कर भनेको चाहिँ कृषिमा लगाइने करलाई चाहिँ भाग कर भनेर भनिन्थ्यो भने भोग कर भनेको भोग दिने कसको त पशुपन्छीहरूको भोग दिन्छन् देवी देवतालाई, त्यसैले भोग कर। भोग कर भनेको पशुमा लगाइने करलाई चाहिँ भोग कर भनेर भनिन्थ्यो। मलाई मेरो भाग चाहियो भनेको अन्न चाहियो भनेको खानेकुरा चाहियो भनेको भाग भनेको कृषिमा लगाइने कर भयो। भोग भनेको चाहिँ पशुमा लगाइने करलाई चाहिँ भोग कर भनेर भनिन्थ्यो। ल, पशुमा लगाइने करलाई चाहिँ भोग कर भनेर, कर मात्रै भन्यो भने वाणिज्यमा लगाइने कर, यी तिनवटा करलाई चाहिँ त्रिकर पनि भन्छन्। कर मात्रै भन्यो भने त्यो कर भनेको चाहिँ वाणिज्यमा, कर मात्रै भन्यो भने त्यो वाणिज्यमा। यो तिनवटा कर, भाग कर, भोग कर र कर, यसलाई चाहिँ त्रिकरको संज्ञा दिएको छ। यो तिनवटा करलाई चाहिँ के भन्ने, त्रिकर भनेर भन्ने, त्रिकर भनेर भनिन्छ। त्यस्तै चैल कर भन्यो भने कपडा लगाएर चैल दिने भनेर सम्झिने। चैल कर भन्यो भने कपडामा लगाइने कर, कपडामा लगाइने करलाई चैल कर भनिन्थ्यो, कपडा लगाएर चैल दिने भन्ने। सिङ्कर भनेको सिङ्करबाट सिकर्मी भन्ने सम्झिन्छ। सिकर्मीले के गर्छ? सिकर्मीले के गर्छ? कपडा, काठ, त्यसैले फर्निचरमा लगाइने करलाई चाहिँ सिङ्कर भन्ने। सुकर भनेको चाहिँ सुँगुरमा लगाइने कर, सुँगुर पालनमा पनि कर लगाइने गर्थ्यो। सुकर भनेको सुँगुरमा लगाइने करलाई सुकर भनेर भनिन्थ्यो। मल्लकर भनेको चाहिँ भैँसीमा लगाइने कर हो, तर मल्ल युद्ध भन्यो भने, मल्लकर भन्यो भने भैँसीमा लगाइने कर हो, तर मल्ल युद्ध भन्यो भने चाहिँ मनोरञ्जनमा। मल्ल युद्ध अर्थात् गोयुद्ध भन्छ मनोरञ्जनलाई, मल्ल युद्ध पनि भनियो र गोयुद्ध पनि भनियो। मल्ल युद्ध र गोयुद्ध भनेको चाहिँ मनोरञ्जनमा लगाइने कर, मनोरञ्जनमा। मल्ल कर भन्यो भने भैँसीमा लगाइने कर भन्ने। त्यसैमा युद्ध आयो भने मनोरञ्जन भइसकेपछि, त्यसपछि मनोरञ्जन भइसकेपछि के हुन्छ त? पछि गएर युद्ध हुन्छ भनेर भन्ने। मल्ल युद्ध भनेपछि मनोरञ्जनमा लगाइने करलाई चाहिँ मल्ल युद्ध भनेर भनिन्थ्यो भन्ने है। ल, अनि तैल कर भन्यो भने तेलमा लगाइने, तैल भनेको तेल थाहा भइहाल्छ, चैल भनेको कपडा लगाएर चलिदिने हो, तैल भन्यो भने तेल, तैल कर भन्यो भने तेलमा लगाइने कर, तेलमा लगाइने करलाई चाहिँ तैल कर भनेर भन्छौँ। त्यस्तै प्याजमा लगाइने करलाई चाहिँ पलाण्डु, पलाण्डु कर भन्ने हुन्छ। पलाण्डु कर भनेको चाहिँ प्याजमा, पलाण्डु कर भनेको प्याजमा लगाइने करलाई चाहिँ पलाण्डु कर भनेर भनिन्छ। अनि आपण भन्यो भने चाहिँ पसलमा लगाइने कर, आपणको त पसल छ भन्ने, आपण कर, आपण कर भन्यो भने त्यो चाहिँ पसलमा लगाइने करलाई आपण कर भनेर भनिन्थ्यो। ल, भाग कर भनेको कृषिमा लगाइने कर, भोग कर भनेको पशुमा लगाइने कर, कर मात्रै भन्यो भने वाणिज्यमा। यो तिनटालाई चाहिँ के भन्छौँ हामी? त्रिकरको संज्ञा दिन्छौँ, त्रिकर भनेर भन्छौँ। चैल कर भन्यो भने कपडा लगाएर चैल दिने भन्ने, सिङ्कर भनेको फर्निचर, सिकर्मी सम्झिने, सिकर्मी भनेको फर्निचर सम्बन्धी काम गर्ने। तर सुकर भन्यो भने सुकर भनेको सुँगुरमा लगाउने कर सुकर। मल्ल कर भन्यो भने चाहिँ भैँसीमा, तर मल्ल युद्ध भनेको छ भने मनोरञ्जनमा। मल्ल युद्धलाई गोयुद्ध पनि भन्छौँ। मल्ल युद्ध वा गोयुद्ध भनेको छ भने त्यो चाहिँ मनोरञ्जनमा लगाइने कर भयो। त्यस्तै तैल कर भन्यो भने तेलमा लाउने कर, तैल भनेको तेल भन्ने थाहा भइहाल्छ, पलाण्डु भनेको प्याज र आपणको त पसल छ भन्ने, आपण भनेको पसलमा लगाइने करलाई आपण कर भनिन्छ।
अब प्रशासनिक शब्दहरूमा हेरौँ, लिच्छवीकालीन प्रशासनिक शब्दहरू। लिच्छवीकालका प्रशासनिक, लिच्छवीकालीन प्रशासनिक शब्दहरू, लिच्छवीकालीन प्रशासनिक शब्दमा जाउँ। लिच्छवीकालका प्रशासनिक शब्दमा जाउँ। ग्राम, ग्राम भनेको सानो गाउँ। अहिले पनि भारतमा ग्राम भन्ने चलन छँदैछ, ग्राम पञ्चायत भन्छ। ग्राम भनेको चाहिँ सानो गाउँलाई पनि ग्राम भनिन्थ्यो वा अविकसित गाउँलाई पनि ग्राम भनिन्थ्यो है, अविकसित पनि ग्राम। तल भनेको मलाई तल तल लागेको छ भने चाहिँ, तल भने चाहिँ धेरै अर्थात् ठुलो अर्थ आउँछ। ठुलो गाउँलाई चाहिँ तल भन्ने वा विकसित गाउँलाई पनि तल भनेर भनिन्थ्यो। ठुलो गाउँमा विकसित गाउँलाई तल। त्यस्तै विषय भनेको नयाँ विषय पायो भने मान्छे के हुन्छन्? जिल्ला पर्छन्, जिल्लाबाट जिल्ला। विषय पायो भने जिल्ला परे भन्ने, जिल्लाबाट जिल्ला भन्ने। त्यस्तै पञ्चाली भन्ने हुन्थ्यो। पञ्चाली भनेको यो अपराध हेरी अपराधीलाई नगद दण्ड दिने वा गाउँ को सानातिना झगडाहरू मिलाउनेलाई पनि पञ्चाली भनिन्थ्यो। गाउँको मुद्दा मामिला हेर्ने भयो। यो सानातिना गाउँको मुद्दा मामिला ठुलो कुरा भएन, गाउँको सानातिना मुद्दा मामिला हेर्ने, सानातिना मुद्दा मिलाउने भनौँ, सानातिना मुद्दा मामिला हेर्ने वा सानातिना मुद्दा मिलाउनेलाई चाहिँ पञ्चाली भनेर भन्थ्यो। पञ्चहरू भन्ने हुन्थ्यो क्या, समूहहरू हुन्थ्यो, नेताहरूको समूह, त्यसबाट पञ्चाली भन्ने आयो। जनपद भनेको प्रान्त वा गाउँमा बस्ने जनतालाई चाहिँ जनपद भनेर भनिन्छ। यो जनपद त अझ पनि प्रचलित नै छ। जनपद भनेको जनता, प्रान्तमा बस्ने जनता वा गाउँमा बस्ने जनतालाई चाहिँ जनपद भनेर भन्थ्यो। त्यस्तै कुथेर भनेको जग्गा सम्बन्धी काम गर्ने। कुथेरबाट कुबेर सम्झिने, कुबेरको प्रशस्त जमिन जग्गा थियो, त्यसैले कुथेर भनेको जमिन सम्बन्धी काम गर्ने अड्डालाई चाहिँ कुथेर भनेर भनिन्थ्यो। कुबेरको प्रशस्तै जमिन थियो भन्ने। त्यस्तै लिङ्बल भन्ने हुन्थ्यो। लिङ्बल भनेको कुलो त कुलोहरू सम्बन्धी, नगरहरू सम्बन्धी काम गर्नेलाई चाहिँ लिम्बल, लिम्बूको बलले चाहिँ कुलो बन्यो भनेर भन्ने, कुलो सम्बन्धी नहरहरू सम्बन्धी काम गर्नेलाई चाहिँ लिङ्बल भन्थ्यो। कुलो नहर सिँचाइ सम्बन्धी, कुलो नहर तथा सिँचाइ सम्बन्धी काम गर्ने चाहिँ काम गर्ने अड्डालाई लिङ्बल भनेर भनिन्थ्यो। एउटा सुल्ली अधिकरण भन्ने हुन्थ्यो। सुल्ली अधिकरण भनेको चाहिँ सुल्ली अधिकरणले के गर्ने त? अपराध हेरेर दण्ड दिने, अपराध हेरी दण्ड दिने सुल्ली अधिकरण, दण्ड दिने निकाय सुल्ली अधिकरण। पञ्चालीले चाहिँ यसो झगडाहरू मिलाइदिने काम मात्रै गर्यो। सुल्ली अधिकरणले चाहिँ सुलीमा चढाउने, सुलीमा चढाउने भनेको के हो त? दण्ड दिने। दण्ड कसलाई दिन्छ त? सबैलाई दिने कुरो भएन, अपराध हेरेर जसले अपराध गरेको छ त्यो अपराध अनुसार चाहिँ दण्ड दिनेलाई चाहिँ सुल्ली भन्थ्यो। त्यस्तै मापचोक भन्ने दिन्थ्यो। मापचोक, मापचोकबाट चोक चोकमा विवाह भनेर सम्झिने। त्यसले विवाह सम्बन्धी, विवाह व्रतबन्ध, त्यो विवाहमै आयो, विवाह भयो, व्रतबन्ध भयो, डिभोर्सहरू भयो, पुनः विवाह भयो, यस्तो काम चाहिँ मापचोकले गर्थ्यो। चोक चोकमा विवाह भनेर सम्झिनु। अर्को विष्टि भन्ने हुन्थ्यो, श्रम र रोजगार सम्बन्धी काम गर्थ्यो विष्टि भन्ने। अर्को रहेको छ विष्टि। विष्टिले श्रम तथा रोजगार सम्बन्धी, श्रम तथा रोजगार, श्रम तथा रोजगार सम्बन्धी काम चाहिँ विष्टिले गर्थ्यो। श्रम तथा रोजगार सम्बन्धी काम चाहिँ विष्टिले गर्थ्यो। यी हुन् लिच्छवीकालीन प्रशासनिक शब्दहरू। ग्राम भनेको सानो गाउँलाई चाहिँ ग्राम भनेर बुझिन्थ्यो। तल भनेको मलाई तल तल लागेको छ भन्नुको अर्थ ठुलो धेरै भन्ने अर्थमा बुझ्ने। विषय भनेको विषय, नयाँ विषय पायो भने जिल्ला परिन्छ, जिल्ला भन्ने। पञ्चाली भनेको गाउँको सानातिना मुद्दा मामिला मिलाउनेलाई चाहिँ पञ्चाली भयो। जनपद भनेको जनता, यो जनता पनि स्थानीय जनता हुन्, प्रान्तको भयो, गाउँको जनतालाई जनपद भन्ने हो। कुथेर भनेको जमिन सम्बन्धी काम गर्नेलाई चाहिँ कुथेर, जमिन सम्बन्धी काम कारबाही गर्नेलाई चाहिँ व्यवस्थापन गर्ने, जमिनको व्यवस्थापन गर्नेलाई चाहिँ कुथेर भनिन्थ्यो। लिङ्बल भनेको लिम्बूको बलले कुलो नहर सिँचाइ सम्बन्धी काम गर्नेलाई चाहिँ लिङ्बल भन्थ्यो। सुल्ली अधिकरण भनेको दण्ड दिने, अपराध हेरेर दण्ड दिने। मापचोक भनेको विवाह व्रतबन्ध सम्बन्धी काम गर्ने मापचोकले, र विष्टि भनेको श्रम तथा रोजगार सम्बन्धी काम चाहिँ विष्टिले गर्थ्यो भनेर भन्ने। अब लिच्छवीकालमा दण्डहरू चाहिँ चार प्रकारका दण्डहरू हुन्थे, वागदण्ड, धिकदण्ड, धनदण्ड र बददण्ड भन्ने। लिच्छवीकालीन दण्डहरू दण्डहरू चाहिँ चार प्रकारका हुन्थे। एउटा चाहिँ वागदण्ड भन्ने हुन्थ्यो। वागदण्ड भनेको हप्काउने हो, हप्काउनु, गल्ती गरेको छ भने उसलाई हप्काएर पनि दण्ड दिन्थ्यो। अनि अर्को चाहिँ धिकदण्ड भन्ने हो। धिक भनेको बेइज्जती गर्ने, धिकदण्ड भनेको गाली बेइज्जत गर्नेलाई धिकदण्ड, धिक्कार्ने भन्ने, बेइज्जत गर्ने, धिकदण्ड भन्ने बेइज्जत गर्ने हुन्थ्यो। अर्को चाहिँ वधदण्ड भन्ने हुन्थ्यो। यो वधदण्डमा चाहिँ अङ्गछेदन गर्ने वा हत्या गर्ने पनि हुन्थ्यो। वधदण्ड भनेको अङ्गछेदन पनि हुन्थ्यो, अङ्गछेदन हुन्थ्यो वा वध गर्ने भन्ने चाहिँ हत्या गर्ने भन्ने अर्थ पनि हुन्थ्यो। अर्को दण्ड हुन्थ्यो धनदण्ड भन्ने। यी चार प्रकारका दण्ड हुन्थ्यो, वागदण्ड, धिकदण्ड, वधदण्ड र धनदण्ड भन्ने हुन्थ्यो। वधदण्डमा हत्या पनि हुन्थ्यो र हत्या नभएर अङ्गछेदनसम्मको सजाय पनि हुन्थ्यो। वागदण्ड भनेको हप्काउने भयो, धिकदण्ड भनेको धिक्कार्ने अर्थात् बेइज्जत गर्ने, गाली बेइज्जत गर्नेलाई धिकदण्ड भन्ने, वधदण्ड भनेको अङ्गछेदन, हत्या गर्ने वा अङ्गछेदनलाई वधदण्ड र अर्को धनदण्ड भन्ने हुन्थ्यो। ल ल, यति कुरा चाहिँ हामी पहिलो स्लाइडमा हेर्ने। भयो। ल, अब यसपछि हामी मध्यकालतिर जान्छौँ। मध्यकालमा मल्लहरूले शासन गरेका थिए। मल्लकालतिर हामी हेर्छौँ। अर्को काल रहेको छ हाम्रो मल्लकाल। नेपालमा सबभन्दा धेरै शासन गर्ने काल चाहिँ मल्लकाल नै हो। 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म मल्लकालको शासन रहेको थियो। अर्को काल रहेको छ मल्लकाल। मल्लकालको शासन चाहिँ 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म। मल्लकालको शासन 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म मल्लकालको शासन थियो। 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म चाहिँ मल्लकालले नेपालमा शासन गरेको थियो। मल्लकालमा चाहिँ मल्लकालहरू भारतको कुशीनगरबाट नेपालमा प्रवेश गरेका हुन्। मल्लकालको राजधानी एउटै ठाउँमा छैन, विभिन्न ठाउँमा राज्य विभाजन गरेर बसेका थिए मल्लहरूले। अनि मल्लहरूको प्रवेश चाहिँ भारतको कुशीनगरबाट हो। भारतको कुशीनगरबाट कुशी हुँदै प्रवेश गरेका भनेर सम्झिने हो। मल्लको प्रवेश भारतको, मल्लहरूको प्रवेश भारतको कुशीनगरबाट, भारतको कुशीनगरबाट कुशी हुँदै मल्लहरू नेपालमा प्रवेश गरेका। मल्लकालको प्रथम राजा भन्यो भने अरिमल्ल भन्ने, अन्तिम राजा पनि छैनन्। सङ्गठित उपत्यकाका चाहिँ यक्ष मल्ल भए। त्यसपछि मल्लहरूले 2200 2400 राज्यमा विभाजन गरेका थिए। विभाजन गरेको पछि एउटा नै अन्तिम हुने भएन, पहिलो राजा चाहिँ हुने भए। मल्लकालको पहिलो राजा भन्यो भने चाहिँ अरिदेव मल्ल भन्ने। यी कुस्ती लडाकु हुन्, कुस्ती खेलाडी हुन्। त्यसैले मल्लको अर्थ नै कुस्ती खेलाडी भन्ने हुन्छ। आफू कुस्ती खेल्दै जाँदाखेरि आफ्नो छोरो भएको थाहा पाए, त्यसैले उनले मल्लको पछाडि, नामको पछाडि चाहिँ मल्ल राखेका हुन्। मल्लको अर्थ कुस्ती लडाकु भन्ने हुन्छ। पहिलो राजा अरिदेव मल्ल हुन्। त्यस्तै मल्लकालको सङ्गठित उपत्यकाको अन्तिम मल्ल राजा, उपत्यका पछि चाहिँ फरक फरक भयो, त्यो हामी पछि हेर्छौँ। सङ्गठित उपत्यकाको अन्तिम मल्ल राजा भन्यो भने यक्ष मल्ल। यक्ष मल्लले उपत्यका विभाजन गरेर आफ्ना छोराहरूलाई बाँडेका थिए। त्यसैले सङ्गठित उपत्यकाको अन्तिम मल्ल राजा सङ्गठित उपत्यकाको अन्तिम मल्ल राजा चाहिँ को हुन् त? यक्ष मल्ल हुन्। उनले छोराहरूलाई राज्य विभाजन गरेका थिए, छोराहरूलाई बाँडेका थिए। तीनजना छोराहरूलाई कान्तिपुर, भक्तपुर र ललितपुर भनेर विभाजन गरेका थिए है। ल, त्यो विभाजन गरेको कुरो पछि यो मल्ल यक्ष मल्लको बारेमा पढ्दाखेरि हामी हेर्नेछौँ। अब केही मल्लकालीन राजाहरूमा, केही मल्लकालीन राजाहरूमा हेर्नु। पहिलो नम्बरमा अभय मल्ल। अभय मल्ल, अभय भनेको कसैको डर नमान्ने, त्यसैले यी युद्धमा चाहिँ मरेनन्। यी मरे चाहिँ कतिखेर त भूकम्पमा परी मर्ने राजा अभय मल्ल। यी अरिमल्लका छोरा हुन्। अभय मल्ल, अभय मल्ल चाहिँ अरिमल्लका छोरा हुन्, अरिमल्लका छोरा हुन्। भूकम्पमा परी मर्ने राजा को हुन् भनेर सोधिराखेका हुन्छ यो। यिनको मृत्यु चाहिँ भूकम्पमा परी मरेका, भूकम्पमा परी मरेका थिए। कलश पूजाको प्रचलन पनि अभय मल्लले चलाएका। कलश पूजा गर्ने चलन, कलश पूजाको चलन चलाउने पनि अभय मल्ल हुन्। त्यस्तै पशुपतिमा महास्नान गराउने राजा पनि अभय मल्ल। कलश पूजाको चलन र पशुपतिमा महास्नान गराउने राजा भनेर पनि अभय मल्ल भन्ने है। पशुपतिमा महास्नान गराएका, कलश पूजाको चलन चलाएका, भूकम्पमा परी अभय मल्लको निधन भएको थियो। त्यस्तै अर्का छन् मल्लकालका राजामा जयस्थिति मल्ल। जयस्थिति मल्ल चाहिँ खासमा मल्लकाली राजा होइनन्, कर्णाट वंशका हुन्। जयस्थिति मल्ल मल्लकालका राजा होइनन्। यी जयस्थिति मल्ल चाहिँ कर्णाट वंशका हुन्। राजा कसरी भए त? राजकुमारीसँग बिहे गरेर, मल्लकालकी राजकुमारीसँग बिहे गरेर त्यसैबाट उनी राजा भएका थिए। वैवाहिक सम्बन्धको कारणले गर्दा उनी राजा भएका थिए। उनको वंश चाहिँ कर्णाट वंशको हो। जयस्थिति मल्लले जग्गालाई अब्बल, दोयम, सिम र चाहार गरी चार भागमा विभाजन गरेका थिए। यो पनि प्राय सोधिराखेको हुन्छ। जग्गालाई अब्बल, दोयम, सिम र चाहार, अब्बल, दोयम, सिम र चाहार गरी चार भागमा विभाजन। जग्गालाई अब्बल, दोयम, सिम र चाहार गरी चार भागमा विभाजन गरेका थिए। अब्बल, दोयम, सिम र चाहार गरी चार भागमा चाहिँ जग्गालाई विभाजन गरेका थिए। यिनलाई समाज सुधारक राजा भनेर भनिन्छ। जमिन धितो राखी ऋण दिने पाउने व्यवस्था पनि उनले गरेका हुन्। अर्को महत्त्वपूर्ण चाहिँ विवाहपछि महिलाको थर, विवाहपछि महिलाको थर पुरुषको थरमा बदलिने चलन यिनकै पालादेखि चलेको हो। आफू चाहिँ श्रीमती राजकुमारीसँग बिहे गरेर आफूले चाहिँ राजकुमारीको थर लिन्छन्, तर हामीलाई चाहिँ के गरिदिन्छन्, उल्टो सिकाउँछन्। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्नुपर्छ भन्ने सिस्टम सिकाइदिन्छन्। महिलाको थर र गोत्र, विवाहपछि महिलाको थर र गोत्र पुरुषको थर र गोत्रमा परिवर्तन गर्ने नियम, पुरुषको थर र गोत्रमा बदल्ने चलन पनि यिनले चलाएका हुन्, बदल्ने चलन यिनले चलाएका हुन्। जयस्थिति मल्ललाई समाज सुधारक राजा भनेर चिनिन्छ। यिनलाई चाहिँ समाज सुधारक राजा, समाज सुधारक राजा। अनि जाति अनुसारको पहिरन, कुन जातिले कस्तो पहिरन लगाउने भन्ने त्यो पनि जयस्थिति मल्लले बनाएका हुन्। जाति अनुसार पहिरन, जाति अनुसार पहिरन बनाएका। दीपक राग बजाउने चलन, यो दीपक राग भनेको चाहिँ राज परिवारका मान्छेहरूको निधन हुँदाखेरि एक विशेष किसिमको बाजा बजाइन्छ, त्यसलाई दीपक राग भन्छ। दीपक राग बजाउने चलन पनि उनले चलाएका हुन्। राज परिवारको मान्छे बित्दाखेरि एक विशेष प्रकारको बाजा बजाइने गर्छ, त्यो बाजालाई चाहिँ दीपक राग भनेर भन्छ। त्यो दीपक रागको बाजा बजाउने चलन उनले चलेका हुन्। व्यावसायिक शिक्षाको सुरुवात पनि जयस्थिति मल्लले गरेका हुन्। व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा, व्यावसायिक जयस्थिति मल्लले चाहिँ व्यावसायिक शिक्षाको सुरुवात गरेका, व्यावसायिक शिक्षाको सुरुवात गर्ने पनि जयस्थिति मल्ल हुन्, व्यावसायिक शिक्षाको सुरुवात गर्ने। त्यस्तै मानव न्यायशास्त्र भन्ने पुस्तक लेखेका थिए।
मानव न्यायशास्त्रका लेखक हुन्। मानव न्यायशास्त्र भन्ने पुस्तक लेखेका मानव न्यायशास्त्रका लेखक। उनले चाहिँ लवकुशको मन्दिर, जय बागेश्वरी मन्दिर उनले बनाएका मन्दिर हुन् है। लवकुश भैरव मन्दिर, जय बागेश्वरी मन्दिर उनले बनाएका थिए। उनले बनाएको मन्दिरमा लवकुश मन्दिर, जय बागेश्वरी मन्दिर, भैरव मन्दिर जयस्थिति मल्लले बनाएका। लवकुश मन्दिर, जय बागेश्वरी मन्दिर, जय बागेश्वरी मन्दिर भयो। त्यस्तै भैरव मन्दिर, भैरव मन्दिर निर्माण गरेका भन्ने। ल, जयस्थिति मल्ल चाहिँ कर्णाट वंशका हुन्। श्रीमतीको गोत्र धारण गरेर चाहिँ आफू राजा भएका हुन्। वंश चाहिँ उनको कर्णाट हो। आफू राजा श्रीमतीको गोत्र धारण गरेर गए। जग्गालाई चार भागमा विभाजन गरेका थिए। अब्बल, दोइम, सिम र चाहर गरेर चार भागमा जग्गा विभाजन गरे। विवाहपछि महिलाको थर र गोत्र पुरुषको थर र गोत्रमा बदल्ने चलन चलाए। समाज सुधारक राजा भनेर भनिन्छ। जाति अनुसार चाहिँ पहिरनको व्यवस्था गरे। दीपक राग बजाउने चलन चलाएका हुन्। व्यावसायिक शिक्षाको सुरुवात गरेका हुन्। मानव न्यायशास्त्रका लेखक हुन्। मानव न्यायशास्त्र भन्ने पुस्तक लेखेका थिए। लवकुश मन्दिर, जय बागेश्वरी मन्दिर, भैरव मन्दिर चाहिँ जयस्थिति मल्लले निर्माण गरेका थिए भन्नु। ल, अपराधीलाई आर्थिक नगद दण्ड, अपराधीलाई आर्थिक दण्डको सुरुवात पनि उनले गरेका हुन्। अपराधीलाई आर्थिक दण्ड, अपराधीलाई आर्थिक दण्डको सुरुवात पनि जयस्थिति मल्लले नै सुरु गरेका थिए। ल ल, दोस्रो स्लाइडमा चाहिँ यति कुरा हेर्नु पर्यो। भयो। अब यक्ष मल्ल हेर्छौँ। तेस्रोमा चाहिँ यक्ष मल्ल। यक्ष मल्लले गरेका चाहिँ पशुपतिमा भट्ट पुजारी राख्ने चलन। पशुपतिमा भट्ट पुजारी राख्छन् नि, त्यो यक्ष मल्लको पालादेखि चलेको। पशुपतिमा भट्ट पुजारी, दत्तात्रेय मन्दिर यक्ष मल्लले बनाएका, दत्तात्रेय मन्दिर। उनलाई चाहिँ चूडामणि चक्र मण्डलेश्वर, नेपाल मण्डलेश्वर भनेर चिनिन्छ यक्ष मल्ललाई। नेपाल मण्डलेश्वर, नेपाल मण्डलेश्वर भनेर चिनिन्छ। अनि चूडामणि चक्र भन्ने हुन्थ्यो एउटा, सात चक्र मध्ये सबैभन्दा ठुलो चक्र मानिन्थ्यो। चूडामणि चक्र चाहिँ उनले उपाधि धारण गरेका, चूडामणि चक्रको उपाधि धारण गरेका थिए। चूडामणि चक्रको उपाधि धारण। भक्तपुर सहरलाई पर्खालले घेरेका, उनले भक्तपुर सहरलाई चाहिँ पर्खालले घेरेका थिए। भक्तपुर सहरलाई पर्खालले घेरेका थिए। अनि उनले के गरे त उपत्यका विभाजन गरेर आफ्ना चार छोरालाई बाँडेका हुन्। तीन छोरालाई उपत्यका विभाजन गरी तीनजना छोरालाई बाँडेका थिए। तीन छोरालाई बाँडेका, उपत्यकाको विभाजन गरेर तीनजना छोरालाई चाहिँ उनले के गरेका, बाँडेका थिए। त्यो उपत्यका विभाजन भनेको एउटा चाहिँ कान्तिपुर अर्को चाहिँ पाटन, पाटन भनेको अहिलेको ललितपुर। अर्को चाहिँ भातगाउँ, भातगाउँ भनेको अहिलेको भक्तपुर। यो तिनटामा कुन कुनलाई बाँडे त? ती जसलाई बाँडे उनै चाहिँ प्रथम राजा भए। यी तिनटा राज्यका प्रथम राजा पनि हामीले सम्झिनुपर्छ, यी तिनटा राज्यका अन्तिम राजा पनि सम्झिनुपर्छ, अन्तिम राजा पनि सम्झिनुपर्छ। कान्तिपुर चाहिँ रत्नमल्ललाई दिए। कान्तिपुरका पहिलो राजा चाहिँ रत्नमल्ल, कान्तिपुर रत्नमल्ल। कान्तिपुरका अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल। पहिलो राजा रत्नमल्ल, अन्तिम राजा जयप्रकाश मल्ल। कान्तिपुरलाई रत्नले पुरे अनि उनको जय भयो भन्ने। पाटनमा, बारीको पाटामा के गर्नुपर्छ? रण गर्नुपर्छ। रणमल्ल कसरी रन गर्ने? बारीको पाटन भनेको पाटा भन्ने, पाटामा रन गर्नुपर्छ। कसरी? एकदम तेजले। तेज भनेको तेज नरसिंह मल्ल, तेज भनेको तेज नरसिंह मल्ल। बारीको पाटामा रन गर्नुपर्छ। रन भनेको रणमल्ल, तेजले रन गर्नुपर्छ, तेज नरसिंह मल्ल। गाउँलेको के लिनु पर्यो? राय लिनु पर्यो, राय मल्ल। भातगाउँ चाहिँ राय मल्ललाई दिए। राय मल्ल भातगाउँका प्रथम राजा भए। अन्तिम राजा चाहिँ रणजित मल्ल, रणजित मल्ल, अन्तिम राजा चाहिँ रणजित मल्ल। अब खासमा एकछे मल्लका छोरा भनेका त यी तिनजना मात्रै हुन्, रत्नमल्ल, रणमल्ल र राय मल्ल हुन्। ती उपत्यका विभाजन गरे, यिनलाई सङ्गठित उपत्यकाको अन्तिम मल्ल राजा भनेर भन्थ्यौँ। उपत्यका विभाजन गरेर कान्तिपुर, पाटन र भातगाउँ तीन भागमा बाँडे। तीन भागमा बाँडिसकेपछि कान्तिपुर चाहिँ रत्नमल्ललाई दिए, पाटन रणमल्ललाई दिए, भातगाउँ चाहिँ राय मल्ललाई दिए। अब त्यसको अन्तिम राजा पनि हामी पढ्नुपर्छ। कान्तिपुरको अन्तिम राजा जयप्रकाश मल्ल, पाटनको अन्तिम राजा तेज नरसिंह मल्ल र भातगाउँको अन्तिम राजा चाहिँ रणजित मल्ल भन्ने। अब कान्तिपुरका राजाहरू हेरौँ, कान्तिपुरका अन्य राजाहरू। अब उपत्यका विभाजन गरेर छुट्टा छुट्टै राजाहरू हेर्नु पर्यो। कान्तिपुरका राजाहरू, कान्तिपुरका राजाहरूमा पहिलो नम्बरमा रत्नमल्ल। रत्नमल्ल, रत्नमल्लको बारेमा प्राय सोध्ने भनेको तामाको मुद्रा प्रचलन। रत्नमल्लले तामाको मुद्रा प्रचलनमा ल्याएका थिए। रत्न, त्यो रत्न भनेको तामा हो भनेर सम्झिने। यिनले तामाको मुद्रा प्रचलन ल्याएका हुन्। तुलजा देवीको मूर्ति स्थापना पनि यिनले गरेका हुन्। तुलजा देवीको मूर्ति स्थापना गर्ने पनि रत्नमल्ल। तामाको मुद्रा प्रचलन र तुलजा देवीको मूर्ति स्थापना। मन्दिर चाहिँ होइन, मूर्ति चाहिँ स्थापना हो। तुलजा देवीको मूर्ति स्थापना गर्ने पनि रत्नमल्ल। तामाको मुद्रा प्रचलनमा ल्याएका र तुलजा देवीको मूर्ति स्थापना अनि लुमडी भद्रकालीको नाचको प्रचलन पनि रत्नमल्लले गरेका थिए। लुमडी भद्रकाली नाचको प्रचलन, लुमडी भद्रकाली नाचको प्रचलन पनि रत्नमल्लले, लुमडी भद्रकाली नाचको प्रचलन पनि रत्नमल्लले नै गरेका हुन्। तामाको मुद्रा प्रचलनमा ल्याए, त्यस्तै तुलजा देवीको मूर्ति स्थापना गरे, लुमडी भद्रकालीको नाचको प्रचलन पनि रत्नमल्लले गरेका भन्ने। तर तलेजु भवानीको मन्दिर बनाउने चाहिँ फेरि महेन्द्र मल्ल हुन्। रत्नमल्लले चाहिँ मूर्ति मात्रै स्थापना गरेका। र अर्को चाहिँ महेन्द्र मल्ल, अर्का रहेका छन् महेन्द्र मल्ल। महेन्द्र मल्ल भनेको प्रजा मर्दा छाक छोड्ने राजा। आफ्नो जनताको निधन भएको छ भने उनले एक छाक खाना छोड्थे, त्यसैले महेन्द्र मल्ललाई प्रजा मर्दा छाक छोड्ने राजा भनिन्छ। प्रजा मर्दा छाक छोड्ने राजा। आफ्नो जनता मर्यो भने उनले एक छाक खानै खान्थेनन्, खानै खान्थेनन्। प्रजा मर्दा छाक छोड्न। तलेजु भवानीको मन्दिर बनाएका हुन्। तलेजु नजिक महेन्द्रेश्वर मन्दिर पनि निर्माण गरेका थिए। तलेजु मन्दिर निर्माण, तलेजु भवानीको मन्दिर, तलेजु भवानीको मन्दिर निर्माण गरेका थिए महेन्द्र मल्लले है। अनि महेन्द्र मल्लले चाहिँ एउटा मोहर प्रचलनमा ल्याएका हुन्, चाँदीको मोहर, महेन्द्र मल्ली भन्ने मुद्राको प्रचलन। त्यो चाँदीको मोहर हो, चाँदीको मोहर महेन्द्र मल्ली मुद्रा प्रचलन। चाँदीको मोहर, मोहरको नाम हो महेन्द्र मल्ली भन्ने। चाँदीको मोहर महेन्द्र मल्ली भन्ने मुद्राको प्रचलन ल्याउने राजा पनि महेन्द्र मल्ल भन्ने। महेन्द्र मल्ली मुद्राको प्रचलन पनि महेन्द्र मल्लले ल्याएका थिए भन्ने। ल, अर्का राजा छन् लक्ष्मी नरसिंह मल्ल भन्ने। लक्ष्मी नरसिंह मल्ललाई यो महेन्द्र मल्ली चाहिँ भोटमा पनि चल्थ्यो है, तिब्बतमा पनि यो महेन्द्र मल्ली मुद्रा चल्थ्यो, तिब्बतमा मुद्रा चल्थ्यो, तिब्बतमा व्यवसाय गरेका हुन् यो महेन्द्र मल्ली मुद्राबाट। अर्का छन् लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल यी प्रताप मल्लका बुवा हुन्। लक्ष्मी नरसिंह मल्ल भनेका राजा प्रताप मल्लका बुवा, प्रताप मल्लका बुवा हुन्। यिनलाई बौला राजा भनेर भनिन्थ्यो। बौला राजा, धोबीको हातको पानी चलाउने राजा, यिनलाई चाहिँ बौला राजा, बौला राजा भनेर भनिन्छ। यिनले धोबीको हातको पानी चलाएका, त्यसैले धोबीको हातको बौला राजा वा धोबीको हातको पानी चलाउने राजा भनिन्छ, पानी चलाएका। यिनले चाहिँ काष्ठमण्डपको निर्माण गरेका थिए। सबभन्दा ठुलो काठको मूर्ति हो, काठको मन्दिर हो काष्ठमण्डप भन्ने। मखन शिवालय काष्ठमण्डपको निर्माण, काष्ठमण्डपको निर्माण गरेका थिए र मखन शिवालयको स्थापना, काष्ठमण्डपको निर्माण गरेका थिए। अर्को मखन शिवालयको स्थापना, मखन शिवालयको काष्ठमण्डपको मन्दिर र मखन शिवालयको स्थापना पनि लक्ष्मी नरसिंह मल्लले गरेका थिए भन्ने। ल, अनि यिनले चाहिँ काजी भीम मल्लको हत्या गर्न लगाएका, आफ्नै ज्वाइँ, बहिनी ज्वाइँ हुन् काजी भीम मल्ल, यिनका राइट ह्यान्ड थिए। काजी भीम मल्लको हत्या गर्न लगाएका, त्यही भएर काजी भीम मल्लको हत्या भएपछि अनि यिनकी बहिनीले वा भीम मल्लकी श्रीमतीले श्राप दिएकी थिइन्, नेपालको कहिल्यै पनि भलो नहोस् भनेर श्राप दिएर सती गएकी थिइन्। त्यही भएर नेपाललाई चाहिँ सतीले श्रापेको देश भनिन्छ। त्यही श्रापको कारणले गर्दा लक्ष्मी नरसिंह मल्ल बौला भएको भनिन्छ है। त्यही श्रापको कारणले गर्दा भीम मल्ल आफ्नै ज्वाइँको हत्या गर्न लगाए, हत्या गरिसकेपछि उनले श्राप दिन्, नेपालको कहिले पनि भलो नहोस्, भलो हुने छैन भनेर श्राप दिन्। त्यही श्रापको कारणले गर्दा चाहिँ नेपाललाई सतीले श्रापेको देश भनेर भन्ने कारण त्यही हो। ल, यतिसम्म लेख्नुहोस् त यहाँ। त्यसपछि हामी यिनका अनि यिनलाई यिनका लक्ष्मी नरसिंह मल्ल बौला भएको कारणले गर्दा यिनका छोराले कैद गरेर आफू राजा भए। यिनका छोरा हुन् प्रताप मल्ल। छोरा प्रताप मल्लले लक्ष्मी नरसिंह मल्ललाई कैद गरे। छोरा प्रताप मल्लले कैद गरेर आफू चाहिँ राजा भए। यसरी आफ्नै बाबुलाई थुनामा राखेर राजा हुने व्यक्ति को हुन् भन्यो भने प्रताप मल्ल भन्नु। लक्ष्मी नरसिंह मल्ललाई कैद गरे, थुनामा राखेर प्रताप मल्ल आफू चाहिँ राजा भएका थिए। ल।
भयो। अब यसपछि मल्लकालका शक्तिशाली राजा हुन् प्रताप मल्ल। 4 वर्ण 36। ए ल ल, ओके ओके, मैले हेरेँ है। बसन्तदेवले चलाएका 4 वर्ण 36 जातमा विभाजन गर्ने अनि धोबीको हातको पानी चलाउनुको मतलब धोबी भनेको लुगा धुने मान्छे, तल्लो जातको भनेर भनिन्थ्यो। त्यही भएर धोबीको हातको पानी चलाउनु पनि त्यो बेला चाहिँ राजा महाराजाहरूले चलाउँदैनथिए, त्यो भएर धोबीको हातको उनी पानीले चलाएका भनेर भनेको है। कपडा धुने मान्छे धोबी तल्लो जात भनेर मानिन्थ्यो, त्यही भएर चाहिँ धोबीको हातको पानी चलाएका भनेर भनिएको है। ल प्रताप मल्लमा जाउँ। प्रताप मल्ल मल्लकालका शक्तिशाली राजा हुन् प्रताप मल्ल। प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ललाई चाहिँ मल्लकालका शक्तिशाली राजा मानिन्छ। मल्लकालका शक्तिशाली राजा, 15 भाषाका त ज्ञाता नै थिए, 15वटा भाषा आउँथ्यो प्रताप मल्ललाई। 15 भाषाका ज्ञाता, 15वटा भाषा आउँथ्यो प्रताप मल्ललाई। दूरबीनको प्रयोग सबैभन्दा पहिले सर्वप्रथम दूरबीनको प्रयोग गर्ने राजा पनि प्रताप मल्ल। पादरी ग्रोभरले उनलाई दूरबीन उपहार दिएका थिए। सर्वप्रथम दूरबीनको प्रयोग, सबैभन्दा पहिले दूरबीनको प्रयोग गर्ने राजा पनि प्रताप मल्ल। प्रताप मल्ल चाहिँ तान्त्रिक विधिबाट काल भैरवलाई हँसाउने राजा भनिन्छ। तान्त्रिक विधिबाट काल भैरवलाई खुसी पार्ने हो, हँसाउने भन्नुको अर्थ तान्त्रिक विधिबाट काल भैरवको मूर्ति हनुमान ढोकामा राखिएको छ है। तान्त्रिक विधिबाट काल भैरवलाई हँसाउने राजा भनिन्छ, तर खुसी पार्ने हो हँसाउने राजा। उनले चाहिँ रानी पोखरीको निर्माण गरेका। विक्रमसम्म 1727मा प्रताप मल्लले रानी पोखरी निर्माण गरेका थिए। उनको छोरा निधन भयो, चक्रावती भन्ने उनको छोरा निधन भयो। निधन भइसकेपछि उनकी रानीको नाम अनन्त प्रिया। रानीलाई सम्झाउनको लागि, बुझाउनको लागि, छोराको मरणको याद भुलाउनको लागि उनले रानी पोखरीको निर्माण गरेका थिए। छोराको याद भुलाउनको लागि रानी पोखरीको निर्माण गरेका थिए। त्यस्तै प्रताप मल्लले चारकुने मुद्रा प्रचलन, चारकुने मुद्रा प्रचलनमा ल्याउने पनि प्रताप मल्ल, मुद्रा प्रचलनमा ल्याउने प्रताप मल्ल। सेतो मच्छिन्द्रनाथको रथयात्रा, रातो नरेन्द्र देव हो। यिनले चाहिँ सेतो मच्छिन्द्रनाथको रथयात्रा, सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रचलन गरेका थिए। रातो भनेपछि रातो मच्छिन्द्रनाथको रथयात्रा, सेतो चाहिँ प्रताप मल्ल। त्यस्तै प्रताप मल्लले दक्षिणकाली मन्दिर निर्माण गरेका। प्रताप मल्लले दक्षिणकाली मन्दिर पनि निर्माण गरेका। ल, प्रताप मल्ल चाहिँ यिनको निधन नाच हेर्दा हेर्दै यिनको निधन भएको भनेर भनिन्छ है। हरिसिद्धिको नाच हेर्दा हेर्दै चाहिँ उनको निधन भएको। कविता लेख्ने गर्थे, त्यसैले यिनलाई प्रताप मल्ललाई चाहिँ कवीन्द्र, यिनको उपाधि कवीन्द्र उपाधि, कवीन्द्र भन्ने उपाधि, कविता लेख्ने हुनाले यिनलाई कवीन्द्र भनिन्छ। र हरिसिद्धिको नाच हेर्दा हेर्दै निधन भएको थियो यिनको। हरिसिद्धिको नाच हेर्दा हेर्दै निधन, हेर्दा हेर्दै निधन।
निधन हुँदाखेरि 9वटी रानी सती गएकी थिइन्। प्रताप मल्लको निधनमा 9वटी रानी चाहिँ सती गएकी हुन्, सती गएकी हुन्। ल, यति कुरो चाहिँ प्रताप मल्लको बारेमा हेर्ने। हेर्नुहोस् है, शक्तिशाली राजा, मल्लकालका शक्तिशाली राजा भनेर प्रताप मल्ललाई चिनिन्छ। 15वटा भाषा। पानी चलाउनुको अर्थ उसको हातको पानी खाएको भन्न खोजे हो के, त्यो चलाउने भने गाडी मोटर चलाएको जस्तो होइन। पानी चलाउनुको अर्थ धोबीको हातको पानी खाएको भन्ने हो। मल्लकालका शक्तिशाली राजा हुन् प्रताप मल्ल। 15वटा भाषाका ज्ञाता थिए। सबैभन्दा पहिले दूरबीनको प्रयोग गर्ने राजा पनि प्रताप मल्ल। तान्त्रिक तन्त्र विद्या यिनलाई आउँथ्यो, तान्त्रिक विद्याबाट काल भैरवलाई हँसाएका भनिन्छ। रानी पोखरीको निर्माण गरेका हुन्। छोराको निधन भयो, छोरा चक्रावती मल्ल भन्ने 27 वर्षको उमेरमा निधन भयो। त्यसपछि यिनकी रानी हुन् अनन्तप्रिया। रानीलाई बुझाउनको लागि चाहिँ उनले रानी पोखरीको निर्माण गरेका हुन्, रानी पोखरीको निर्माण गरेका थिए। चारकुने मुद्रा प्रचलनमा ल्याएका हुन्। सेतो मच्छिन्द्रनाथको रथयात्रा, रातो भन्यो भने नरेन्द्रदेव हो, सेतो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ प्रताप मल्लले चलाएका हुन्। दक्षिणकाली मन्दिर निर्माण गरेका। कवीन्द्र भन्ने कविता लेख्ने हुनाले यिनलाई कवीन्द्र भनेर भनिन्थ्यो। हरिसिद्धिको नाच हेर्दा हेर्दै यिनको निधन भएको थियो र निधन हुँदाखेरि 9वटी रानी चाहिँ सती गएकी थिइन् भन्ने। ल, त्यस्तै अर्का छन् जयप्रकाश मल्ल। अर्का राजा रहेका छन् Jayaprakash Malla. Jayaprakash Malla Guinness Book of the World रेकर्डमा यिनको नाम छ। विश्वको सबभन्दा सानो मुद्रा जावा मुद्रा प्रचलन, यिनले चाहिँ जावा भन्ने मुद्रा प्रचलनमा ल्याएका। यो जावा मुद्रा भनेको विश्वकै सबैभन्दा सानो मुद्रा। यही मुद्रा बनाएको कारणले गर्दा यिनको नाम Guinness Book of the World रेकर्डमा छ। 0.14 ग्रामको यो मुद्रा, 0.014 ग्रामको, 0.014 ग्रामको मुद्रा हो जावा मुद्रा। Guinness Book of the World रेकर्डमा जावा मुद्रा बनाएको कारणले गर्दा यिनको नाम रहेको छ। जयप्रकाश मल्ललाई चाहिँ अभागी राजा, यिनको पालामा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए, यिनलाई पराजित गरेर, त्यसैले यिनलाई के भनिन्छ त? अभागी राजा भनिन्छ। घोडे जात्राको प्रचलन जयप्रकाश मल्लले चलाएका, घोडे जात्राको चलन चलाएका थिए, घोडे यात्राको चलन चलाएका थिए। बालाजुमा 21 धारा निर्माण गरेका, काठमाडौँको बालाजुमा 21वटा धारा छन्, 22वटा धारा छन्, 22वटा मध्ये 21 धारा यिनले बनाएका थिए र 22औं धारा चाहिँ रणबहादुर शाहले, 22औं धारा चाहिँ रणबहादुर शाहले बनाएका हुन्। 22 मध्ये 21वटा धारा चाहिँ यिनले बनाएका थिए है। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन पनि यिनले चलाएका थिए। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन, इन्द्र जात्राको दिन चाहिँ कुमारीको रथ घुमाइन्छ, त्यो कुमारीको रथ घुमाउने चलन। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन पनि यिनले चलाएका थिए। स्वर्ण मुद्रा, सुनको मुद्रा, स्वर्ण मुद्राको प्रचलनमा ल्याएका थिए उनले। स्वर्ण मुद्रा है, सुनको होइन कि स्वर्ण मुद्रा। सुनको मुद्रा र स्वर्ण मुद्रा फरक हो। सुनको मुद्रा भनेको प्योर सुन हो, स्वर्ण मुद्रा भनेको अन्य धातुहरू राखिएको। सुनको मुद्रा चलाउने चाहिँ सदाशिव मल्ल भन्ने हुन्। सदाशिव मल्लले सुनको मुद्रा, स्वर्ण मुद्रा चाहिँ जयप्रकाश मल्लले स्वर्ण मुद्रा चलाएका थिए। ल, अनि पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा। छाताको अर्थ श्रीपेज भन्ने बुझिन्छ, जुत्ताको अर्थ जमिन। पृथ्वीनारायण शाहलाई मलाई कुनै ठाउँको राजा बनाइदेऊ भनेर मागेका हुन्, त्यसैले पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा भनिन्छ। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेका। छाताको अर्थ श्रीपेच र जुत्ताको अर्थ चाहिँ राज्य भन्ने हुन्छ, वा मलाई कुनै न कुनै ठाउँको राज्य बनाइदेऊ भनेर भनेको है। ल, कस्तो नाच होला सर? मान्छेको डेथ हुने हरिसिद्धिको नाच भनेको अब पहिला जस्तो रोधी नाच भन्ने हुन्थेन, भगवानहरूको नाममा नाच हुन्थ्यो, त्यही नाच हेर्दा हेर्दै उनको निधन भएको भन्ने हुन्छ। हो के? अब कसैले हत्या गरेको हुनसक्छ, अब हत्या पनि किन नगरून्, जुन गाउँमा जान्छन् त्यही गाउँबाट एउटा रानी ल्याएर आउँथे, 9वटी रानी त सती नै गएका हुन् नि त। 15 भाषा जानेर के गर्यो बिचरा, 3जनाको 3 जनाको ज्यान गयो, एक राजा अनि एक राजाको लागि 3 होइन 9 जना। उनको निधनमा 9 हो, 9वटा रानी चाहिँ सती गएकी हुन् है। एक राजाको लागि यस्तो नियम हो पहिलाको मान्छेको। 9वटा रानी सती गएकी हुन्। 9 भने थोरै हो, धेरै हो। ल, अब पाटनका राजा हेरौँ है, सिद्धि नरसिंह मल्ल भन्ने। अब पाटनका राजा सिद्धि नरसिंह मल्ल। यो भइसक्यो यो। ल म अर्को स्लाइडमा गर्ने भएँ। ल ओके, अब पाटनका राजा हेरौँ है। पाटनका राजा लक्ष्मी नरसिंह मल्लका भाइ हुन् सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। यिनले चाहिँ उपद्रै गर्थे। गर्मीमा पञ्चाङ्गी ताप्ने र जाडोमा चिसो ढुङ्गा। पञ्चाग्नि भनेको 5वटा अग्नि, यसलाई पञ्चाग्नि भनेको 5वटा अग्नि। गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने। जाडोमा चाहिँ गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने। ढुङ्गामा बसेर तपस्या गर्थे। पाटनको कृष्ण मन्दिर निर्माण गरेका हुन्। नेपालको सबभन्दा धेरै गजुर भएको मन्दिर, मन्दिरको नाम हो पाटनको कृष्ण मन्दिर। यो पाटनको कृष्ण मन्दिर उनले निर्माण गरेका थिए। कार्तिक नाचको चलन चलाएका हुन्। कार्तिक नाचको चलन चलाएका थिए। यसलाई नरसिंहको अवतार भनेर पनि चिनिन्छ, किनकि पछाडि नरसिंह छँदैछ, त्यही भएर नरसिंहको अवतार भन्ने, नरसिंहको अवतार भनेर चिनिन्छ। यिनले राजकाज सबै त्यागेर अब म राजा हुँदैन है, राजा म अब हुँदैन भनेर उनले छोडेर तीर्थ गएका थिए। तीर्थ गएको बेला काशीमा यिनको निधन भयो। छालाको मुद्रा प्रचलनमा ल्याएका हुन्। छालाको मुद्रा प्रचलन, छालाको मुद्रा प्रचलनमा ल्याएका थिए सिद्धि नरसिंह मल्लले। र राजकाज त्यागेर कान्तिपुर, भातगाउँ र गोर्खासँग एकानी शत्रु एकानी मित्रको सन्धि गरेका थिए है। हाम्रो शत्रु पनि एउटै हुनु पर्यो, मित्र पनि एउटै हुनु पर्यो भनेर कान्तिपुरसँग, भातगाउँसँग र गोर्खासँग त्यस्तो सन्धि गरेका थिए, जसमा रामशाहले मानेका थिए, तर अरू राजाहरूले चाहिँ सन्धि गर्न मानेनन्। अनि तीर्थ गएको बेला यिनले राजकाज सबै त्यागे, अब म तीर्थ जान्छु भने तीर्थ गएको बेला काशीमा यिनको निधन भएको थियो। तीर्थ गएको बेला काशीमा निधन, तीर्थ गएको बेला काशीमा यिनको निधन भएको थियो भन्ने। गर्मीमा पञ्चाग्नि ताप्ने, पञ्चाग्नि भनेको 5वटा आगो, 5वटा आगोको समूहलाई पञ्चाग्नि भनेर भनिन्छ।
गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो। फर्स्ट त रणमल्ल होइन र? हो, रणमल्ल हो। हामी त्यो राजाहरूको यो के भन्छ उपत्यका विभाजन भइसकेपछि हामी जुन राजाहरू पढ्दैछौँ त्यो राजाहरूको बारेमा केही छ भने त्यो मात्रै पढ्ने हो। जस्तो रणमल्लको बारेमा त्यस्तो सम्झिनु पर्ने कुरो केही पनि छैन है। रणमल्ल त्यति हुन्, प्रथम राजा मात्रै हुन् पाटनका, त्यति हो, अरू सम्झिने केही छैन। त्यही भएर जुन जुन राजाहरू सम्झिन लायक छन् ती राजाहरूको बारेमा मात्रै हेर्ने हो हामीले यसमा। ल, अनि पाटनको कृष्ण मन्दिर 21वटा गजुर भएको कृष्ण मन्दिर बनाएका थिए, शिखर शैलीमा छ। यसको शैली सोधिराखेको हुन्छ, पाटनको कृष्ण मन्दिर कुन शैलीमा छ भनेर, शिखर शैलीमा। कार्तिक नाचको चलन, नरसिंहको अवतार भन्ने, छालाको मुद्रा प्रचलन ल्याएका, तीर्थ गएको बेला काशीमा नै यिनको निधन भएको थियो भन्ने। अर्का छन् श्रीनिवास मल्ल। अर्का राजा रहेका छन् श्रीनिवास मल्ल। श्रीनिवास मल्ल, श्रीनिवास मल्लकोमा चाहिँ यी सिद्धि नरसिंह मल्लका छोरा हुन्, नेपालेश्वर भनेर चिनिन्छ। यिनलाई चाहिँ नेपालेश्वर भनेर चिनिन्छ। नेपालेश्वरको उपाधि, नेपालेश्वरको उपाधि धारण गरेका थिए श्रीनिवास मल्लले। भीमसेन मन्दिरको निर्माण गरेका हुन्। भीमसेन मन्दिर निर्माण, श्रीनिवास मल्लले भीमसेन मन्दिर निर्माण गरेका थिए, निर्माण गरेका थिए। ल, यी सिद्धि नरसिंह मल्लका छोरा हुन् है श्री नरसिंह मल्ल भन्ने। पाटन दरबारको पुनर्निर्माण पनि यिनले गरेका हुन्। पाटन दरबारको पुनर्निर्माण, पाटन दरबारको पुनर्निर्माण गरेका, पुनर्निर्माण गरेका, पाटन दरबारको पुनर्निर्माण पनि गरेका थिए भन्ने। त्यस्तै योग नरेन्द्र मल्ल भन्ने अर्का राजा छन्, योग नरेन्द्र मल्ल। यो योग नरेन्द्र मल्ललाई हालसम्म पनि जीवित मानिने राजा हुन्। हालसम्म नै जीवित छन् र योग नरेन्द्र मल्ल सैनिकले चूडामणि पदक पाए मल्ल। राजा त्यागी काशी गई बसे भोकै भोक, हालसम्म जीवित मानिने, हालसम्म जीवित मानिने राजा हुन् योग नरेन्द्र मल्ल। यिनले चूडामणि पदकको घोषणा गरेका थिए। चूडामणि पदक भनेको बहादुर सैनिकलाई दिने पदक हो। आफ्नो राज त्यागेर, काशी राज त्यागेर चाकु गएर बसेका, आफ्नो राजकाज त्यागेर चाकु गई बसेका थिए। पाटनमा भीमसेन जात्राको सुरुवात योग नरेन्द्र मल्लले पाटनमा भीमसेन जात्राको सुरुवात गरेका। यिनको तमाकुमा विष परेर निधन भएको। यिनको निधन चाहिँ तमाकुमा विष परेर, तमाकु धेरै खान्थे, तमाकुमा विष परेर निधन भएको। र निधन हुँदाखेरि 31वटी रानी मात्र सती गएकी थिइन्। यिनको निधन हुँदा 31 रानी सती गएकी। नेपालको सती प्रथाको इतिहासमा सबैभन्दा धेरै सती गएको योग नरेन्द्र मल्ल मर्दाखेरि हो। 31वटी रानी मात्रै सती गएकी हो। पञ्चाग्नि गर्मीमा ताप्ने, कहाँ जाडोमा ताक्यो भने त झन् आनन्द भयो त। अनि त्यो के को के भन्छ, जाडोमा ताप्यो भने के को तपस्या भयो त? यस्तो कठोर तपस्या गर्थे कि गर्मीको समयमा चाहिँ पञ्चाग्नि ताप्ने, जाडोमा फेरि चिसो ढुङ्गामा बस्ने। गर्मीमा चिसो ढुङ्गामा बसेर जाडोमा पञ्चाग्नि ताप्यो भने के को तपस्या भयो त, होइन? ल, यो हालसम्म जीवित मानिनु कारण उनले एउटा आफ्नो मूर्ति बनाएका थिए। मूर्तिमा काँधमा चाहिँ परेवा एउटा चरा राखेर जबसम्म यो चरा उडेर जाँदैन तबसम्म म मरेको हुने छैन भनेका थिए। अब त्यो कारणले गर्दा अब चरा उडेर गएन, काँधबाट चरा उडेर गएन, अहिलेसम्म पनि त्यही छ चरा, त्यही भएर यिनलाई अहिलेसम्म पनि जीवित मानिने राजा भनेर भनिन्छ। ल, यी हुन् पाटनका राजाहरू। ल, अब हामी भक्तपुरका राजाहरूको बारेमा र अन्य केही सम्झिन लायक राजाहरूको बारेमा भोलिको कक्षामा छलफल गर्नेछौँ। ल, एकतिसचोटि रानी सर्दी गएको होइन? ल, तिमीहरू चाहिन्छ? सबै लेखिसक्नु भएको छ भने नभए नि हुन्छ, केही लेख्न छुटेको छ भने मात्रै हो। तर यो आउँदै आएन, खै के भयो? हुन्छ, छुटेको छ भने भिडियो हेर्नु होला नि है, रेकर्ड भिडियो। ल, अहिलेको लागि छुट्टिन्छौँ। नमस्ते सबैलाई, शुभरात्रि।